हेलो साथीहरू, नमस्ते। स्वागत छ हजुरहरू सबैजना मेरो युट्युब परिवारलाई। नयाँ दिनको साथमा फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि हजुरहरू कस्तो हुनुहुन्छ त? सन्चो सुबिस्तै त हुनुहुन्छ होला। जाडोको महिना छ, एकदमै चिसो बढेर जाँदैछ साथीहरू। यहाँ पनि धेरै धेरै चिसो बढ्दैछ। यहाँ अहिले एकदमै चिसो थियो, अहिले भर्खरै चाहिँ एकदमै घाम लागेको छ। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ स्वेटरहरू सबै खोलेँ। एकछिन चाहिँ गरम हुन्छ, त्यस पछाडि चाहिँ एकदमै जाडो हुन्छ। अनि हजुरहरूको त्यही त्यता कस्तो के छ? अनि साथीहरू, मैले चाहिँ आज यहाँ टेरेसबाटै भ्लग स्टार्ट गरेँ। आजकल मेरो धेरै भिडियोहरू ग्याप हुँदै जाँदैछ अनि म त्यस्तै बिजी बिजी भएको कारणले गर्दाखेरि र पनि हजुरहरूले धेरै माया गरिदिनु भएकै छ, त्यसको लागि एकदमै थ्याङ्कफुल छु म। सो साथीहरू, आजको भिडियो के कस्तो हुनेछ हेर्नु होला है। अनि धेरै दिनपछि चाहिँ हाम्रो स्टाफहरू यता आउनु भएको छ। धेरै झारहरू तल उम्रेको छ नि त फुलमा, अनि त्यो झारहरू निकाल्नु पनि पर्नेछ अनि के के कामहरू पनि गर्नुपर्नेछ। सो साथीहरू, के हुन्छ कसो हुन्छ छोटो भिडियो हुनेछ, हेरिदिनु होला है त।
यो चाहिँ हो फिलोडेन्ड्रन बेलेटी। मलाई एकजना को साथीले भन्नुभएको थियो अनि मैले यो भिडियो बनाइदिएको छु, हेर्नुहोस् ल। हाम्रोमा यो दुईटा मात्रै होइन, अझै छ, अरू पनि छ, म तपाईँलाई देखाउँछु। यसको चाहिँ के छ खुबी भन्दाखेरि चाहिँ यो चाहिँ अलिकति नमिलेको जस्तो छ। यो चाहिँ एकदमै यस्तो खालको हुन्छ होइन। यो जुन चाहिँ स्टेम हो छ यसको होइन, अनि यो स्टेम चाहिँ यस्तै कलरमा हुन्छ, यो अरेन्ज कलर हुन्छ। यसको यो ग्रिन भएको पनि छ हाम्रोमा, यो पनि हो एउटा यो भेराइटी। यसको थुप्रै भेराइटी हुन्छ, थुप्रै त खै दुईटा चाहिँ छ हाम्रोमा। यसको यो स्टेम यस्तो अरेन्ज भएको छ, अर्को पनि छ हरियोमा, म तपाईँलाई देखाउँछु ल। यो चाहिँ यहाँनिर यति थियो अनि मैले देखाएको के, एकछिन पर्खिनुहोस् ल। हेर्नुहोस् न, यो काम पनि यत्तिकै पेन्डिङै छ। अस्ति काट्छु भनेको मैले टिलान्डेसियाको यो फुल काट्नु पनि भ्याएकै छैन, कतिवटा त लगिसक्नु भयो। यो ग्रिन कङ्गो पनि यस्तो भएको छ साथीहरू, यी नयाँ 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 पातहरू दिँदैछ। म बेलिटी देखाउँछु ल तपाईँलाई, पर्खिनुहोस् है त। यतापट्टि छ साथीहरू। आजको वेदर चाहिँ यस्तो छ, हेर्नु होला। आज घाम एकदमै मजाले घाम देख्नुभयो, घाम एकदमै मजाले घाम लागिरहेको छ। हाम्रो रोड उहाँ छ, ऊ गाडी चल्दैछ, देख्नुभयो। हजुर ओके, आउँदैछु। आजको वेदर चाहिँ यस्तो छ साथीहरू। अनि आज चाहिँ हमारा स्टाफ लोग सब इधर ही आया है। आज इधर का नर्सरी में ही है, मैं आप लोग को दिखाऊंगी गाइज, जरा रुकिएगा। यहाँ पे है बेलिटी, ये वाला बेलिटी देखिए, बहुत ज़्यादा है हमारे पास। और ये दूसरा टाइप का है, ये इसका स्टेम ऐसा नॉर्मल होता है और इसका ऐसे होता है। साथीहरू, यो एन्थोरियम किङ छ नि, नयाँ पत्ता दिएको छ, हेर्नु न कस्तो दामी देखिरहेको छ नि। म त भर्खर हेरेको कि कति छिटो यति ठुलो भएछ। म त अस्तिसम्म चाहिँ मलाई यो ठ्याक्कै मन नपर्ने होइन, यति उयो छ भनेर, तर यसले नयाँ पत्ता दिएछ, कस्तो राम्रो देखिरहेको छ। यो चाहिँ पुरानै हो होइन, म्याच्योर भएको। अन्त नयाँमा त हेर्नु त कति राम्रो देखेको, वाह कति ठुलो छ त्यही पनि। अब चाहिँ यो एकदम राम्रो हुँदै आउने रहेछ है। अन्त यो त क्विङ, यसलाई त अग्लो जग्गामै राख्नुपर्ने रहेछ, किनभने यसको यो जुन चाहिँ छ नि यो पत्ता चाहिँ भुइँमा घिस्रिने रहेछ नि त। अनि यसलाई चाहिँ यहाँ उप्पर राख्न परेगा यसै करके। यहाँ छ फिलोडेन्ड्रोन रेड हार्ट, यसको लिफ चाहिँ यस्तो हुन्छ। यहाँ भक्कु छ है हाम्रोमा, ए नयाँ नयाँ लिफ दिइरहेको छ। यो पनि फ्ल्याट भयो, सानोमा छ, मजाले सर्दैछ। यता पनि छ। यो हुकेरीको भेरिगेटेड एकदम राम्रो आएको छ साथीहरू, हेर्नु त।
भयो कस्तो दामी नि। अस्ति यस्तो थिएन कि अहिले धेरै यस्तो हुँदैछ, डार्कमा एकदम मजाले भेरिगेटेड हुँदैछ। यहाँ अर्को पनि छ, यो चाहिँ नर्मलवाला। यसलाई चाहिँ यसको पत्ता यहाँ यस्तो बिग्रेर चाहिँ हामीले चाहिँ यसलाई यो फ्लोरिडा घोस्टलाई चाहिँ अलग्गै राखिदिएको छ। इसका ये जो पत्ता खराब हो रहा था ना, यहाँ नीचे में यहाँ पर था, और इसको यहाँ अलग से निकाल के रख दिया है, क्योंकि इसका ये जो लीफ दूसरा लीफ में वो टच हो गया तो ऐसा ऐसा हो जाता है ना, इसीलिए इसको ये दोनों का अलग में रख दिया है अलग से। पिंक प्रिंसेस ऐसा हो रहा है, ये सब ये स्प्रे करने के वजह से ऐसा हो रहा है। ये डट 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 चाहिँ हामीले एकदमै सानो सानो रोपेको होइन यो बिर्किन, ये बहुत जल्दी बड़ा हो रहा है। देखिए तो बिर्किन, बिर्किन, golden pine, golden pencil pine, golden pencil pine. इसका मैंने एक शॉर्ट वीडियो डाला है अभी अभी, आप लोग जाके देख सकते हैं। हाँ, कितना अच्छा दिख रहा है ना। इसका मैंने एक अच्छा वाला शॉर्ट वीडियो डाला हुआ है, देखिएगा, ठीक है। और ये हैंगिङ एन्थोरियमको बिल्डिङ हो, यो हाम्रो घर हो, यो माथि टेरेस हो। यो माथि अघि मैले यो बेलेटीको भिडियो देखाएँ नि बनाएर, त्यो बेलेटीवाला भिडियो ऊपर का है। यहाँ पे है हमारा वो टेरेस का नर्सरी। हमारे पास एलोवेरा भी है, एलोवेरा।
खानु नि बिस्कुट। ए हात मैला कसरी खाने? दुई बोराले झन्डै झन्डै कतिवटा छ र त्यो? 9वटा छ है, एउटा त कुकुरले प्लाक्लित पार्दैछ। अलि अलि।
ओके साथीहरू, के कस्तो भयो भिडियो है हेरिदिनु होला। अनि आशा छ हजुरहरूले धेरै माया गरिदिनुहुन्छ। अनि नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर जानुहोला। अनि मेरो डेली भ्युवर्स हुनुहुन्छ भने एक लाइक चाहिँ गरेरै जानुहोला है त। अनि तपाईँहरूलाई हाम्रो नर्सरीको कस्तो प्लान्ट्सहरू हेर्नु मन परेको छ, के हेर्नु मन परेको छ मलाई कमेन्टमा भन्नुहोला। अनि म त्यस्तो प्रकारको भिडियो लिएर आउनेछु। हस् हुन्छ, आजको भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। Bye bye, thank you so much for watching.